यो मोबाइल चाहिँ कति हजारको भनेर भन्दाखेरिमा अहिले नभनौँ, पब्लिक गराउनु हुँदैन।
गराइदिए अब त के हुन।
यो मोबाइलको मूल्य भन्नुपर्दा चाहिँ हामीले चाहिँ अरूलाई चाहिँ 35 35 भनिरहेको थियो। खासमा यसको एक्ज्याक्ट खासमा उयो मोबाइलको एक्ज्याक्ट मूल्य चाहिँ। हेलो गाइजहरू, welcome to my channel होइन। तपाईँहरूलाई सबैलाई स्वागत छ मेरो भ्लगमा, अर्को भ्लगमा। अनि हामी चाहिँ अहिले कहाँ छौँ भनेर तपाईँले गेस गरिसक्नु भयो होला ठ्याक्कै। हामी अहिले कहाँ छौँ भन्दाखेरि हामी अहिले गाउँमा छौँ, किनकि गाउँमा यो हिमाल पहाड तराई देखेर नि तपाईँले थाहा पाउनु भइसक्यो, यो हिमाल पहाड देखेर नि। अनि हामी चाहिँ गाउँमा किन आएको भन्दाखेरिमा अनि अस्ति चाहिँ हाम्रो बा बित्नु भयो थियो, अनि त्यसको आज बाह्रौँको दिन हो। अनि त्यही भएर हामी चाहिँ अहिले हामी अङ्कल बुवा हामी अनि अरू दाइहरू नि हामी आइछौँ। हामी चाहिँ अहिले माथि जाँदैछौँ होइन, अनि हिँड्दैछौँ। अहिले चाहिँ हामी हिँड्दैछौँ। अनि बाटो नि अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ होइन। अनि यहाँ त्यो चाहिँ धानहरू पुरै यस्तो भइरह, धानहरू यहाँ जे होस् यहाँ धान रोपे एक महिना जति भइसक्यो। हामी अस्ति नै आउँदा नि धान रोपिसकेको थियो। जे होस् हामी हिँड्दैछौँ बाटो कुनै ठाउँमा यस्तो यो अलिअलि लडिरहेको छ। अनि मनेहरू यहाँ हिँडिरहेका छन्। मने भने चाहिँ मेरो अङ्कलको छोरो, त्यसलाई चाहिँ मेरो अघिल्लो भ्लगतिर नि तपाईँहरूले देखिरहनुहुन्छ होइन गाइजहरू। हामी जाँदैछौँ, जे होस् मजा भइरहेको हामीलाई। माथि माथि कुहिरो लगाइरहेको यता यस्तो छ। अनि अर्को कुरा के भन्दाखेरि गाइजहरू, म चाहिँ मैले नै बाइक चलाएर आएको भएर मैले बाटोतिरको भिडियो बनाउन सकिनँ होइन, त्यही हो अहिले चाहिँ बनाइरहेको छु, हिँड्दैछु म होइन। ठ्याक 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 यो म्यान भनेर कस्तो हुन्छ हेर्दै जानु होला हाम्रो ट्रिपहरू बाटोतिरको पुरै। हामी चाहिँ गाइजहरू बच्चा बेलामा हामी चाहिँ स्कुल जाने बाटो यही हो होइन। अनि हामी चाहिँ यो बाटो हिँड्थ्यौँ बिहान बेलुका। मेरो बाल्यकाल चाहिँ यी उयो यस्तै बाटोमा हिँडेर बित्यो क्या, यस्तै बाटोतिर हिँड्ने, खेल्ने, रमाउने, ढुङ्गा हान्ने यताउति खोलातिर, अनि यो गर्ने हिँड्ने बित्ने त्यस्तो भइरहेको थियो। अनि हामी जाँदैछौँ माथि, अहिले चाहिँ हामी माथि अङ्कलकोमा जाँदैछौँ होइन। त्यही हो मेरो यो कस्तो आइरहेको फेसहरू जे होस्। अहिले त गऱ्यौँ बाटोमा त जाडो जाडो भयो त, अहिले गरम भइसक्यो नि गाइजहरू। अहिले गरम भयो होइन, खोला त्यत्रो छ भने हेर्नु न, खोला चाहिँ त्यत्रो भइरहेको छ होइन। त्यही हो गाइजहरू, हामी जाँदैछौँ अहिले। अरू चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। के कस्तो हुन्छ भिडियो होइन हेरिदिनु होला भन्न चाहन्छु म। त्यही हो, अङ्कलहरू त्यहाँ हुनुहुन्छ, हिँड्दै हुनुहुन्छ उहाँहरू नि। त्यही हो ल गाइजहरू, अहिले माथितिर गएपछि भेटौँला है त। हाम्रो चाहिँ यहाँ चाहिँ अब म जाँदै हिँड्दै थिएँ, हाम्रो यहाँ मने भाइ भेट्यो। Welcome छ तँलाई, Welcome छ तँलाई मेरो भ्लगमा।
भेटिन्छ अब। मेरो बनाएर मलाई भेट्छस्
को दिपक?
दिपक, मलाई दिपक देखा।
दिपक गोटी खेल्दै हिँड्यो अरे। दिपक भनेर चाहिँ हाम्रो गाउँको साथी हो गाइजहरू।
Shout out to Deepak.
दिपकलाई धेरै धेरै माया यहाँ भ्लगमै सम्झ्यो भनेर कि गाइजहरू होइन। हिँड्दैछौँ हामी चाहिँ,
नदेखा गाह्रो हुन्छ है।
यति हिँड्दा गाह्रो चाहिँ हुँदैन है, मलाई चाहिँ केही भएन। त्यही हो गाइजहरू, हामी जाँदैछौँ। गर्मी चाहिँ भएछ है अलिअलि। मकै अस्ति नै हामी त सानो थियो यहाँतिर, अहिले चाहिँ ठुलो भइसक्यो चाहिँ। यो भ्लग चाहिँ धेरै समयको लागि मेमोरिज हुन्छ भनेर बनाएको है फेरि गाइजहरू। यताबाट चाहिँ यत्रो जम्मा गरिरहेको छन्।
फर्किँदाखेरि पानी आयो भने कुरोहरू।
ल गाइजहरू त्यही हो, माथिबाट आउँदै हुनुहुन्छ। अब हामी जाँदैछौँ माथितिर।
इन्द्रमान खराक है, इन्द्रमान खराक है, चिनेको नि उहाँ भाइले। ल ल ल, मिलेन भन न, पारेको जेठाले हाल्यो पठाएको।
हुन्छ।
त्यो त बाटै भएन कि।
तिमीहरू कहाँ हिँड्यो त है?
म उहाँ बुखेल ठाउँ गएको
ल
कतिको रुडाबाडी के छ है गाउँतिर?
ल गाइजहरू हामी चाहिँ हिँड्दैछौँ। के अरे अङ्कल?
बस चढ्ने एक्टिभा है पनि साना कति छ।
त्यो भिडियो नबोल्ने भएर बेला चाहिँ अफ गर्ने हो कि तँलाई थाहा छैन।
भिडियो बनाइरहने हो, हिँडिरहने हो। यो चाहिँ लिएन है गाइजहरू भन्ने हिँड्ने। यो चाहिँ अलिकति रिसाइरहेको, म त अलिक एङ्ग्री भइरहेको, एङ्ग्री
मोबाइल झार्ने भाइ
मलाई चाहिँ
कति हजारको सम्पत्ति थाहा छैन
यसको यो के अरे मन्द मुस्कान देखेर अलि हाँसेको। त्यही गाइजहरू हामी जाँदैछौँ। यो मोबाइल चाहिँ कति हजारको भनेर भन्दाखेरिमा अहिले नभनौँ, पब्लिक गराउनु हुँदैन।
गराइदिए अब त के हुन्छ
यो मोबाइलको मूल्य भन्नुपर्दा चाहिँ हामी चाहिँ अरूलाई चाहिँ 35 भनिरहेको थियो। खासमा यसको एक्ज्याक्ट खासमा उयो मोबाइलको एक्ज्याक्ट मूल्य चाहिँ 54 हो। 54 भनेपछि हजुरहरूले बुझ्नुहुन्छ कति भनेर। 54 सय त हुँदै होइन पक्कै पनि, त्यहाँदेखि माथितिर बुझ्नु होला कति भनेर होइन। के भन्न चाहन्छस्?
यही भने होइन
यो चाहिँ हाम्रो राम्ररी अङ्कलको जग्गा होइन। यो जग्गा चाहिँ 40 लाख अरे। 40 लाखको जग्गा है गाइजहरू। यो 40 लाखको पहिरो अलिक लडेछ। 40 लाखको जग्गाको पहिरो है यो चाहिँ। यहाँ चाहिँ दुधको क्यानहरू छ होइन, त्यो पनि फ्यात्त लड्छ होइन। यो चाहिँ ओखरको बोट हो गाइजहरू। हामी जानुपर्ने चाहिँ अहिले हामी कहाँ जानुपर्ने भन्दा चाहिँ हामी ऊ त्यहाँ जाने हो। म जुम गर्छु है त। हामी चाहिँ ठ्याक्कै यो घर जाने हो, ठ्याक्कै यहाँ जानुपर्ने हामी चाहिँ। अब यत्रो ठ्याक्कै हामी कटेर जाने हो। यो चाहिँ ओखरको बोट गाइजहरू। अनि लिगे डाँडा भन्ने चाहिँ यही हो गाइजहरू। पारिपट्टिको त्यो डाँडाहरू छन् होइन। यस्तो हामी चाहिँ अहिले मैले देखाएको जुम गरेर देखाएको ठाउँमा जाने हो। यो पहिरोहरू लडिरहेको। यो चाहिँ एउटा भिडियो भन्दा पनि मेमोरिजको लागि बनाइरहेको हो मैले। त्यही हो गाइजहरू, फर मेमोरिज, जिन्दगीमा मेमोरिज बनाउनु पर्छ होइन गाइजहरू। मैले चाहिँ एउटा टी सर्ट र यो हाफ लगाएको छु किनकि मलाई अहिले गरिम भएर गाइजहरू। त्यही हो, हामी जाँदैछौँ। यस्तो भिड पाखा हाम्रो गाउँ चाहिँ यस्तोमा छ कि दुई शब्द बोल्दैन मेरो भ्लगमा। Welcome welcome छ तँलाई भनेर अहिले भनिसकेँ मैले।
नबोलाउने
त्यही हो, अब हामी फेरि माथि गएपछि भेट्छौँ कि होइन।
कहाँ ऊ फोन गरेर देखाइदिएन।
अहिले जुम गरेर देखिसकेँ।
ल
त्यही भन्नु भन्न त अहिले लाइक क्यामेरा क्लोज। त्यही भन्नु भन्न त अहिले like camera close.
Okay done.
ल ओके डन है त। अब हामी अलि पर गएपछि भेटौँला। हामी चाहिँ हिँड्दैछौँ होइन साथीहरू। त्यही हो, यहाँ यस्तो छ। हामी जानु पर्ने भनेर अहिले मैले परबाट जुम गरेको थिएँ नि त, त्यो चाहिँ ठ्याक्कै यहाँ हो। अब हामीलाई करिब करिब लगभग त्यस्तै लाग्यो, धेरै लाग्दैन, 15-20 मिनट लाग्छ गाइजहरू होइन। यहाँ हेर्नुहोस् खोला, त्यही हो। अब मजा आउँछ जे होस्, माथि पुग्दा पानी आउने हो कि मजा आउने पो देखिन्छ पानी आएपछि। यहाँ चाहिँ यस्तो छ होइन। यहाँतिर चाहिँ हामी पहिला गाउँमा हुँदा यहाँतिर चाहिँ हामी दाउरा लिन नै आएको है गाइजहरू। यहाँ पारिपट्टितिर हामीले कमाएको थियो एकलट होइन। त्यही हो, यहाँतिर चाहिँ ठाउँ ठाउँमा लडिरहेको होइन, बाटोहरू लडिरहेको होइन। अनि त्यही हो, हामी आइरहेका छौँ। उयो घर चाहिँ हाम्रो छिमेकीको पहिलाको, अनि पहिलाको अहिले नै हुनुहुन्छ। अनि हाम्रो घर चाहिँ त्योभन्दा यतापट्टि ठ्याक्कै यतापट्टि साइड अहिले देखाउँला म। त्यही हो, हामी चाहिँ अहिले कहाँ आइपुग्यौँ भन्दाखेरिमा पाल्जु खोला भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ हाम्रो गाउँको प्रख्यात खोला यहाँ चाहिँ। अनि त्यही हो, यो पुलमा चाहिँ एउटा रहस्य अरे, अहिले म भन्छु रहस्य के हो भन्दा गाइजहरू। यहाँ यस्तो भएर लडिएर चाहिँ हेर्नुहोस्, हामीले चाहिँ हामी यहाँ गाउँमा हुँदा यो बारीमा नि मकै रोपे है गाइजहरू, 6-7 वर्ष। यहाँतिर जोत्या नि छ यो बारी। अनि यो बारीमा मैले मकै नै रोपेँ ह, धेरै जोत्ने नि गरेँ ह। यस्तो भएर चाहिँ बाटो बाइक आउने चाहिँ बाटो छ गाइजहरू होइन। त्यही हो, ल हेर्नुहोस् बारी। त्यही गाइजहरू है, हामी हेर्दैछौँ। के तपाईँहरूलाई बोरिङ त लागेको छैन होला, म इन्टरटेनमेन्ट गराइरहन्छु हजुरहरूलाई, हेरिरहनु होला। हेर्नुहोस् यहाँ ल, ल हेर्नुहोस् खोला, जे होस् राम्रो देखिया। त्यही हो गाइजहरू, अहिले मैले भनेको थिएँ नि यो पुलमा चाहिँ एउटा केही न केही रहस्य छ भनेर। यो पुलको रहस्य चाहिँ के भन्दाखेरिमा मैले नै सुने अनुसार यो पुलमा चाहिँ 890वटा है कतिवटा नटले यो पुल बन्यो अरे। कति 800 कि 8000, कति 800 कि 8000, त्यसो 800 त होइन 8000, 8090 हो कि कतिवटा नटले चाहिँ यो पुल बन्यो अरे भन्ने कुरो सुने हो होइन। यस्तो आइज खोलो गाइजहरू हेर्नुहोस्। यो पुलमा चाहिँ हामीले बाइक गाडी होइन, हामीले यो पुलमा चाहिँ बाइक साइक लिएर हिँड्ने गरेको थियो पहिला। अनि अहिले नि परतिर बाटो बन्द नभएको भए चाहिँ यहाँनिर बाइक हिँड्छ यो बाइक यो पुलमा। पानी हेर्नुहोस् न गाइजहरू, यो बाँसो झाङ भएको होइन। अब म तपाईँहरूलाई अर्को रहस्य कुरा देखाउँछु। के भन्दाखेरिमा हाम्रो गाउँको घर कस्तो छ कस्तो छ हजुरहरूलाई जान्न मन होला, अनि तपाईँहरूलाई नि हेरौँ हेरौँ भएको होला। हाम्रो गाउँको घर चाहिँ कस्तो छ भन्दाखेरिमा सुइक्क लाएर यस्तो छ। अहिले अझ अलिकति देखिएन, अहिले तपाईँहरूलाई झुक्याएको जस्तो भएन, अहिले देखिएन, अलिकति माथिबाट देखिन्छ। त्यही हो, त्यो चाहिँ हाम्रो उयो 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 पुछारको चाहिँ हाम्रो गोठ होइन, यो गोठ। अनि यो माथि यो जस्टाको चाहिँ त्यहाँ के के सामानपातहरू राख्ने ठाउँ भएको। अनि त्योभन्दा माथिल्लोपट्टि चाहिँ घर छ, घर चाहिँ अहिले देखिएन, अहिले अलि माथि गएपछि देखाउँला। त्यही हो गाइजहरू होइन। हाम्रो गाउँको ल हेर्नुहोस्, हाम्रो बारीमा मकै, यो चाहिँ अर्को पल्ला अङ्कलहरूको बारीको मकै, यो फेरि अर्को अङ्कलहरूको पाखो। त्यही हो। अब हेरौँ गाइजहरू, योभन्दा पछाडि अब गाउँ कहिले आइन्छ होइन। म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु, त्यता अरू चाहिँ हिँड्दै हुनुहुन्छ। म आफ्नै दुनियाँमा, मलाई भिडियो बनाएपछि ठिक छ, भिडियो बनाउने हिँड्ने गाइजहरू, त्यही हो काम है त। अब फेरि एकचोटि म देखाउँछु हाम्रो घर कस्तो छ भनेर तपाईँहरूलाई। ल हेर्नुहोस्, यो गोठ भएको मैले अहिले भनेकै यो कटेज। अनि ऊ त्यहाँ माथि ऊ त्यहाँ एउटा पोल देखिएको छ नि, यो पोल देखिएको छ नि, हो यहाँ ऊ हो, ऊ यहाँ घर छ ल, त्यहाँ घर छ, अहिले देखिएन गाइजहरू, अहिले घर देखिएन होइन। अहिले अलि माथि डाँडा गएपछि ठ्याक्कै देखिन्छ। अनि त्यहाँ त्यस पछाडि म हजुरहरूलाई फेरि देखाउँछु एकैछिनको लागि। फेरि बाई है त, क्यामेरा क्लोज हुन्छ अबको लागि, अब केही समयको लागि। अनि फेरि माथि पुगेपछि म घर देखाउँछु है त। बाई बाई साथीहरू। हामी चाहिँ आइरहेको थियौँ अनि ठ्याक्कै हाम्रो घर देख्यो हेर्नु है त, यहीँ ठ्याक्कै तलैबाट देखियो क्या हाम्रो घर, अलिकति मात्रै छ। अनि अरू माथिबाट देखाउँछु है त म गाइजहरू। यो चाहिँ हाम्रो गाउँको घर भएको होइन। यहाँ चाहिँ उत्तिसहरू लडेर हेर्नुहोस्, यहाँ बाइक जाने चाहिँ बनाएको छ, अनि तैपनि गाडी जानलाई त डोज्दै नै आउनुपर्छ यहाँतिर। त्यही हो गाइजहरू, हामी चाहिँ आउँदैछौँ होइन, अलि माथि डाँडा आइपुग्यौँ। तपाईँहरूलाई म के देखाउन क्यामेरा अन गरेर सोच्नु भएको होला। हेर्नुहोस् यहाँ छाङ हो, हेर्नुहोस् यहाँ उहाँबाट हिँड्दै हुनुहुन्छ हाम्रा टोलीहरू है गाइजहरू। अगाडि हिँड्ने मनोज, पछाडि हिँड्ने मेरो बुवा, अनि अङ्कल, अनि अर्को नै अङ्कलै हो मेरो। त्यही हो गाइजहरू, हेर्नुहोस् यहाँ तपाईँहरूलाई देखाउँछु है म कस्तो छ भनेर। यस्तो छाङ है ल, पुरै गएको छैन हेर्नुहोस् न यहाँ यस्तो भइरहेको होइन। त्यहाँबाट वाल चाहिँ लागेको छ त्यो क्याबिन जस्तो, तैपनि अब यत्रो आउँदा नि बरु यो गएन त, यत्रो आउँदा नि तलदेखिबाट लागेको त्यो गएन त, तल कोपर्न त कोपरिएर छ। त्यही हो गाइजहरू होइन। ओ म आउँदैछु आउँदैछु, हेर्नुहोस् अङ्कलले चाहिँ बोलाउनु भएछ मलाई छिटो आइज भनेर। त्यही हो। ल हेर्नुहोस् त यहाँ यस्तो बाटोबाट बाइक त नआउने होइन, आउँछ तल। हामीले बाइक किन तल राखेर हिँडेर आएको भन्नु पर्दाखेरि अहिले जाँदाखेरि एउटा खोलो तर आउनुपर्छ क्या, अनि त्यहाँ चाहिँ बाइक ल्याउन नै सकिन्छ, नसकिने त होइन। अनि तैपनि ऊ हुन्छ नि, फेरि अहिले जाँदा ठुलो पानी पऱ्यो भने त त्यो खोलो बढ्छ, अनि परेपछि हामी रोकिन्छौँ यतै अझै। त्यही भएर दिमाग ल्याएर हामीले नल्याएको बाइक यता होइन, त्यही भएर बरु आधा घन्टा हिँड्ने भनेर नि। त्यस्तो हो कुराकानी चाहिँ है साथीहरू। हामी जाँदैछौँ गरिमै। मेरो कपाल हेर्नुहोस् यहाँ कस्तो पसिना फ्यात्तै, पसिनाले म फ्यात्तै भइसकेँ होइन। तर मैले भ्लग बनाउनु छोडेको छैन। यो ढुङ्गा बाटामा चाहिँ यहाँबाट यसरी छेउपट्टि राखिदिनुपर्छ। धर्मकर्म नि गर्नुपर्छ है गाइजहरू, धर्मकर्म त्यत्तिकै हुँदैन। यो बाटो त हाम्रो पानी पर्दैन गाइजहरू। पहिला म वानदेखिबाट फोरसम्म पढ्दा चाहिँ ऊ त्यहाँ माथि ठ्याक्कै हो त्यहाँसम्म जान्थेँ, वानदेखि फोरसम्म पढ्दा। अनि फोरबाट एटसम्म वा टेनसम्म चाहिँ तलै पढेँ। अब फेरि म तपाईँहरूलाई देखाउँछु है त गाइजहरू, हाम्रो गाउँको घर चाहिँ कस्तो छ भने म तपाईँलाई बसेर ठ्याक्कै देखाउँछु। यहाँबाट भए एङ्गल मिल्छ कि एङ्गल मिल्छ, अब देखाउँछु है त गाइजहरू। सर्लक्क लाएर हेर्नुहोस् ल, ठ्याक्कै यस्तो छ गाउँ, हाम्रो गाउँको घर चाहिँ। अघि न तलबाट चाहिँ गोठ र कटेज देखाएको थियो, अहिले यहाँबाट घर मात्र देखाएको छ। त्यही हो, अब माथिबाट देखिन्छ पुरै देखिन्छ, भए पनि अलिकति जुम गर्दा के कस्तो हुन्छ भनेर देखाइरहेको छु। त्यही हो गाइजहरू, जाँदैछु अलिअलि तल। हुन त चिसो चिसो खाएर आएको भए पनि गर्मी भइसक्यो अहिले, के हो के हो, ल्याङ्स भइसक्यो ल्याङ्स। त्यही हो। अनि हाम्रो छिमेकी पल्लो अङ्कलको घरमा जाने बाटो चाहिँ यहाँबाट नि छ, यहाँबाट पनि झरेर जाने छ, यहाँबाट पनि यही डाँडै डाँडा ठ्याक्क उता जाने। त्यही हो, हामी जाँदैछौँ। अहिले मेरो अलिकति हात नै गलिरहेको छ होइन, अहिले राख्ने माथि गएपछि भेटौँला है त। गाइजहरू यहाँ यस्तो यो मुढाहरू रहेछ। ल गाइजहरू, अब अलि माथि पुगेपछि वा घरैमा पुगेपछि भेटौँला। Bye bye.
2,000 years later.
छ नि हामी कहाँ छ उनी भएर भने
बिहेमा जाने यार त
बिहेमा त जानुपर्ने हो।
कहाँ छ नि?
भुटेका यता
ए 27 गते बिहेमा त
बिहान बस्छ
यी एउटा खोलेकै छैन यो।
जान परिगयो नि, बिहेमा त जानु परिगयो नि त।
अङ्कलले चुरोट खाएको कसलाई खाएको गोटी होला
नत्र हिँडेमा भन्यो हिँडिहाल्ने।
सुई सुई चुरोट तान्ने थियो कि अङ्कलले अस्ति गोटी होला।
दसैँमा चाहिँ
अहिले गाडी खेलाउनु दिनौँ लाग्छ कति हो
अनि दाइसँग चाहिँ कसरी गफ हुने, मसँग चाहिँ कसरी
त्यो त्यति कुरै नबोल्ने यो त
बोल्छु म बोल्छु बोले छैन। माइले एकैछिन तलतिर झर्ने गर्दाखेरि आज किन झर्ने जस्तो लाग्यो कि मलाई चाहिँ।
यो चाहिँ म त राति कति बिरामी साह्रो नातिनीहरू ट्याम लान्छ।
मलाई अनि राति पनि
अहिले सागोटा लगाएको
होइन, एउटा तपाईँलाई नि त राति लग्यो नि हामीले
लग्यो उहाँ नि गएको।
11 बजे। म त भिनाजुहरू र यी नबोलेर झ्याल ढोका खोलेर चोटाइमा गएर बोलाएको नि त्यो दिन, नत्र बोल्नेवालामा होइन नि कोही पनि।
हजुर म त बुखेल गएको सर। हजुर म मात्र आयो हुन्छ नि।
हुन्छ आमै आफै राखिहाल्छ उता।
ठिकै मलाई थाहा छ। श्रीकृष्णलाई भेटेको थिएँ मैले दुई फेरि कता भेटेँ, बा यतै हुनुहुन्छ होइन। रामलाई भेटेँ कहिले, रामलाई भेटेको थिएँ, दिपेन्द्रलाई भेटिएँ।
गाइजहरू यस्तो हो क्या अब चाहिँ यस्तो। कतिवटा मेरो भिडियो खिच्दैन ओइ। बाबालाई बाबा मनै तेरो भिडियो खिच्दैन।
खोलै खोला हेर्दैछौँ साथीहरू, हेर्नुहोस् यहाँ बबाल छ, बबाल ठाउँ। यताबाट होइन गाइजहरू, गाइजहरू। त्यही हो साथीहरू, ल गाउँमा आएको भ्लग चाहिँ मैले देखाएँ होइन, कस्तो लाग्यो हेरिदिनु होला अनि प्रतिक्रिया दिनु होला। अब हाम्रो धेरै पर छैन, बाइक राखेको ठाउँ यहीँ पर हो। आजको भ्लग के कस्तो लाग्यो हेरिदिनु होला अनि लाइक सेयर कमेन्ट गरिदिनु होला होइन। म चाहिँ आरू खाँदै हिँड्दैछु होइन, त्यही हो। के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगमा यहीँ अन्त्य गरिदिन्छु होइन। Thank you for watching, till then stay safe, stay healthy, bye bye साथीहरू भन्दै अर्को भ्लगमा चाँडै भेट्नेछौँ है त। Bye bye.